चित्रकार रमण गुरुङज्यूलाई पनि आफ्नो सिर्जना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थपडी हजुर, थपडी मारिदिनुहोस् होला हजुर।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्र राईज्यू। आज हामी यो 94औँ हङकङ साहित्यिक साझा श्रृङ्खलामा रहेका छौँ। आज हाम्रो हिरो भनेको हामीले आज यस मञ्चमा आएर आज मिठा मिठा कविताहरू हामी सुन्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ नेपालबाट पाल्नुभएका प्रमुख अतिथि भनौँ या कवि विमला तुम्खेवा ज्यू र यस हङकङ साझा श्रृङ्खलाका संयोजक गरिरहनुभएका सुनिता गिरीज्यू, ड्यासमा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू र यस मञ्च अगाडि उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, पत्रकार मित्रहरू सबैमा म रमण गुरुङको तर्फबाट यहाँहरूमा नमन गर्न चाहन्छु। आज मन दुखेको छ, कोरोनाले आक्रान्त बनाएको छ, तर पनि यही विदेशको भूमिबाट मैले पनि नेपालमा भ्रमण वर्ष 2000 मनाउन गइरहेको छ। त्यसै उपलक्ष्यमा मैले लेखेको कविता योभन्दा पहिले मैले साझा श्रृङ्खलामा पनि वाचन गरेको थिएँ र आज यहाँ चाहिँ पनि यो कविता वाचन गर्दा उपयुक्त होला भन्ने सम्झँदै मैले भ्रमण वर्ष 2020लाई एउटा कविताको माध्यमबाट यहाँहरूमा वाचन गर्न गइरहेको छु। मेरो कविताको शिर्षक हो भ्रमण वर्ष 2020। हिमाली काखा, हिमाली काखा बिहानी पख, लाली गुराँस रातै डाफे र मुनाल चरीले गाएको। हिमाली काखा बिहानी पख, लाली गुराँस रातै डाफे र मुनाल चरीले गाएको। विश्व तिमी, विश्व तिमी यो पवित्र भूमि पाइला पारेर हेर, अद्भुत प्रकृतिसँगै विराट नेपाली मनमुटुहरूले कस्तुरी मोहनी लाएको। त्यही वक्षस्थल हो, त्यही वक्षस्थल हो दुख्दिन नेपाल आमा, जहाँ अनेकतामा एकता प्रेमले अटाएको। विश्व स्वागत छ तिमीलाई भ्रमण वर्ष 2020मा। ऋषि मुनिहरूको तपोभूमि, ऋषि मुनिहरूको तपोभूमि, देवहरूको पनि देवस्थल, विश्व मानचित्र सामु पहिलो स्थानमा सुन्दरताले चुमेको म कुन शब्दले सम्बोधन गरौँ मेरो नेपाल मेरो धड्कन। गौरव लाग्दछ, गौरव लाग्दछ विश्वकै उच्चो सगरमाथाको चुचो, मेरो माटोको सुगन्धित त्यो न्यानो स्पन्दन चुम्नलाई विश्व तिमीलाई पहिलो स्वागत जय होस् भन्दै पशुपतिनाथले गर्दछ। भोलिपल्ट बिहानै स्वयं र बौद्धनाथले दया माया करुणा र प्रेमले भर्दछ। विश्व तिमी आऊ, विश्व तिमी आऊ, पूर्व पश्चिम सबैतिर जाऊ, खुसी र उमङ्गले रमाऊ। बुद्ध भृकुटी र सीताले जन्मली सुगन्ध छरेको ठाउँ, रहस्यमय प्रकृतिको आचल अनेकतामय कथा, सुन्दर रङ्गीन शान्तिको फुलबारीहरूमा रमाऊ। भिन्न वेशभूषा भाषा कला र संस्कृतिको मिठो रसवादन गर्न तिमी आऊ। आफ्नै स्वाभिमान गर्व र श्रद्धाले रमेर जमेको विशाल मेरो नेपाल तिमी आऊ। तिमी आऊ विश्व के छैन र यहाँ स्वच्छ हावापानी। तिमी आऊ विश्व के छैन र यहाँ स्वच्छ हावापानी, हेर्छ जस्तो अर्ग्यानिक जडीबुटी खाऊ। प्रकृतिको अनुपम छटा पहाडी वन पाखा झरना नदी खोला नालाहरूसँगै गाऊ। आहा कस्तो गाढा र प्रगट, आहा कस्तो गाढा र प्रगट, माछा पुछ्रेको छाया फेवा तालमा हेर्न आऊ, सेती नदीसँगै लुकामारी खेल्न आऊ। नेपाली विविध आस्थाका धरोहर, नेपाली विविध आस्थाका धरोहर, पाटी पौवा मठ मन्दिरहरूलाई स्पर्श गर्न आऊ। सुन्दर अनि अनगिन्ती ताल तलैया हिम श्रृङ्खलाहरूमा तिमी रमाऊ। लता लहराहरूमा लहरी हर्ष उमङ्गले छाऊ, तिमीलाई यो पवित्र भूमिमा प्रकृतिको साक्षात्कार गराऊ। विश्व तिमीलाई मेरो देश भन्दै गर्दा, विश्व तिमीलाई मेरो देश भन्दै गर्दा अलिकति वास्तविकता पनि भन्न झन्डै भुलेछु। हुन त वास्तविकता कहाँ मिठो हुन्छ र, तर विवश छु भन्नलाई। मेरा कैयौँ सपनाहरू मध्येको एउटा सपना थियो, त्यो हो मेलाम्चीको पानी आउँछ र काठमाडौँको धुलो धुवाँ रोग भोग शोक सबै बेलैमाथि बगाउँछ अनि स्वच्छ पानी पिलाउँदै हराभरा बनाउँछ। वर्षौँ वर्ष भइसक्यो, वर्षौँ वर्ष भइसक्यो, आज आउँछ भोलि आउँछ पर्सि आउँछ मात्रै जनताको आँखाहरूमा छारो लाउँछ, सबैले मागी खाने भाँडा बनाउँछ, आउने हल्ला छ। यसै बिचमा म भूपिकाई हरफहरूमा ठोकिन पुग्दछु। यो देश हल्लाई हल्लाको देश हो। आशावादी बनाऊ, आशावादी बनाऊ, सायद तिम्रो आगमन हुँदै गर्दा अग्रिम आए त ठिकै छ, नभए त केही धुवाँ धुलोले पनि स्वागत नगर्ला भन्न सकिन्न। जे होस् विश्व तिमीलाई न्यानो स्वागत गर्दछु। दैवी विपत्तिले छोई सारा नेपाली जन स्तब्ध बनी जनधन गुमाई धुवाँ धुलो र मट्टीहरूले पुरिएको बेला टकटकाउँदै टकटकाउँदै उठाउन मेरो देशलाई विश्व आई कति आर्थिक भौतिक रूपमा गाढा र प्रगटताहरू दिए। धन्य छ विश्व, योभन्दा ठुलो गर्वको कुरा अरू के हुन सक्दछ। जसलाई जति धन्यवाद दिए तापनि अपुरो अधुरो नै हुन्छ। त्यतिका विश्वका हातहरू सही सदुपयोग हुन सको सकेन, किनकि आज हरेक पाइलाहरूमा स्वार्थको मोहले झ्याप्प छोपेको छ। अन्तमा मेरो देश उठे आज सगरमाथाको शान हुन्छ। अन्तमा मेरो देश उठे आज सगरमाथाको शान हुन्छ। देश दुखे सगरमाथाको अपमान हुन्छ। म पनि सँगै दुखेको हुन्छु। देश हाम्रो धड्कन हो, देश हाम्रो धड्कन हो। धड्कन दुखे शरीरको अङ्ग प्रत्यङ्ग सबै सबै दुख्दछ, सबै सबै दुख्दछ। हामी फुटे देश लुटे, हामी जुटे देश माथि उठे। हिमाली काखा बिहानी पाखा लाली गुराँस रातै ढफेर मुनाल चरीले गाएको। विश्व तिमी यो पवित्र भूमि पाइला पारेर हेर, अद्भुत प्रकृतिसँगै विराट नेपाली मनमुटुहरूले मोहनी लाएको। त्यही वक्षस्थल हो दुख्दिन नेपाल आमा, जहाँ अनेकतामा एकता प्रेमले अटाएको। जे भए तापनि विश्व तिमीलाई भ्रमण वर्ष 2020 मा स्वागत छ। धन्यवाद।
धन्यवाद रमण गुरुङज्यू।